नेपाली इन्डस्ट्रीमा मैले देखेको यस्तो टाइपको मुभी चाहिँ I think this was the first time, so well.
Okay, कसको आमा हो, यतिको पेरेन्ट्स चाहिँ हुनुपर्छ।
यतिको पेरेन्ट्स हुनुपर्छ, आमा त सबैको राम्रै हुन्छ नि।
तर मेरो चाहिँ पर्सनल बायस भएको भएर महारानीकै आमा भन्छु।
यो मेरो नजिकको साथी हो।
चिनेको छु। सिसी क्यारेक्टर कस्तो टक्सिक लेखेको।
आर्ट भनेको त आफ्नो क्षमताले आउने हो, आफूलाई भन्न मन लागेको कथाहरू देखेर आउने हो।
म त मास्टर माइन्ड होइन, म त एकदम सिधा सादा भोला भाला मान्छे, म चलाउन सक्दिनँ दिमाग।
मास्टरनी गर्छ उसले त, मास्टरनी भन्छ अलिअलि।
प्रियङ्काजीको काम कतिको डिफ्रेन्ट लाग्यो तपाईँहरूलाई?
उहाँको काम सधैँ नै एकदम राम्रो हुन्छ। अफकोर्स एभ्री मुभीमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा क्यारेक्टरलाई जस्टिफाई गर्नुहुन्छ उहाँले। सो यस, एकदमै राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
भेराइटी त एकदमै देखिन्छ प्रियङ्का दिदीले। योमा चाहिँ मलाई कस्तो अझै मच्योर एक्ट भएको जस्तो फिल भयो।
आमा छोरीको कनेक्सन कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो। यतिको
आमा हो, यतिको पेरेन्ट्स चाहिँ हुनुपर्छ।
महारानीको आमा छोरी राम्रो, लाली बजारको आमा छोरी मन पऱ्यो कि यहाँको आमा छोरी मन पऱ्यो?
आमा त सबैको राम्रै हुन्छ नि।
तर मेरो चाहिँ पर्सनल बायस भएको भएर महारानीकै आमा भन्छु। पर्सनल बायसले जित्छ नि त, सो महारानीकै आमा भन्छु। तर पनि आमा छोरीको सम्बन्ध त अब सबैमा इक्वलै भइहाल्छ, तर मेरो पर्सनल बायसले गर्दा महारानी।
ओके, दुर्गेश थापाजीको एन्ट्री कस्तो लाग्यो तपाईँहरूलाई? कतिको सकिङ थियो तपाईँहरूको लागि?
मैले चाहिँ स्पोइलर पाएर आएको थिएँ कि, त्यही भएर मलाई चाहिँ भयो।
उसले फर्स्टमै मलाई भनिसकेको थियो, लाइक रिभ्यू हेरेर आएर रहेछ अनि दुर्गेश थापा हुन्छ भनेर।
मजा अलिकति
अलि हो, रिभ्यूमा चाहिँ त्यसरी नभनिदिनु न।
होइन, अब धेरै पछाडि भेट्यो होइन, के छ थोरै सुनाउनु न तपाईँको हजुर,
के छ?
प्रोजेक्टहरू के छ?
के छ?
अहिले खासै केही पनि छैन। अहिले अब म आफ्नै ब्रान्डहरूसँग व्यस्त छु अहिलेको लागि।
हजुर।
अनि त्यही नै हो, ब्रान्ड, म्युजिक भिडियो।
तपाईँहरू सँगसँगै आइराख्नु भएको छ, दुईजनाको एकदम नजिकको दोस्ती हो?
एकदमै।
ए हो र? कति वर्षदेखिको यो?
भनिदेऊ।
बेस्टिज हो, बेस्टिज।
कति वर्ष काउन्ट चाहिँ गरेको छैन, तर वर्ष चाहिँ 2 जस्तो भयो होला।
ए, 2 वर्षदेखि साथी।
मेरो या लाली बजार, ए लाली
11:55।
ए, 11:55बाट। हजुर हजुर। ए, अनि लाली बजारको बेलामा कतिको सपोर्ट पाउनु भयो त साथीबाट?
एकदमै सपोर्ट गरिसो उहाँले,
एकदमै दिएको थियो।
इन्डोर्स चाहिँ धेरै गरिदिइसकेको थियो।
हजुर। ओके, तपाईँलाई अब हुन्छ नि महारानी क्यारेक्टर पछाडिको कतिको अफर्सहरू आइरहेको छ फिल्म मेकरहरूबाट, कतिको पाइराख्नु भएको छ आफूले सोचे जस्तो?
आइरहेको चाहिँ छ, अब कुरा पक्का भएर यस अफिसियली मिडियामा आएपछि हजुरलाई पनि थाहा हुन्छ होला।
प्रियङ्काजीलाई चाहिँ एकदम स्मार्ट नायिका भनेर पनि चिनिन्छ नि त होइन, रियल लाइफमा एकदम माइन्ड लगाउनुहुन्छ क्या उहाँले होइन? तपाईँले कतिको चिन्नु भएको छ मास्टर माइन्ड प्रियङ्का कार्की?
चिनेको छु।
हो?
यो मेरो नजिकको साथी हो।
चिनेको छु। अनि मास्टर मेरो फर्स्ट डेब्युमा ऊ मास्टरी नै थियो पुन्टे परेडमा। मेरो मिस हो नि होइन, गुरुआमा हो मेरो।
त्यही भएर गुरुआमाको फिल्महरू आउनुभयो क्या?
त्यो भएर त होइन, म प्रिमियरको दिन मेरो घरको कामले गरेर म आउन पाइनँ, तर म जसरी नै हेर्नेवालै थिएँ। Was in my bucket list. Nepali फिल्महरू त गएर हेरिरहेकै हुन्छु म।
हजुर।
अनि अब सेकेन्ड हाफको 25-30 मिनट त मुभीले त अब के हुन्छ फाँडेको छ होइन, हो नि, एकछिन त डर पनि लाग्छ, अलिक उतै जाउँ कि भनेर।
फाँडेको छ है।
त्यस्तो नि हुन्छ।
हजुर।
क्यामेरा त यता छ, हामी यता किन हेरिरहेको?
यिनीहरूले धेरै बोलेर यता।
यो त मैले सोचेकै थिएन है, आउट अफ the box भन्नेवाला चाहिँ कस्तो कस्तो त्यो कुराहरू थियो।
त्यो सिसी क्यारेक्टर कस्तो टक्सिक लेखेको,
टक्सिक लाग्यो, हजुर।
एकदम टक्सिक लाग्यो।
उसको क्यारेक्टर धेरैले उसको काम एकदम मन पराउनु भएको छ, सिसीको काम एकदम राम्रो गरेको छ।
होइन काम त।
ओके, प्रियङ्काजी कतिको हौसला मिलिरहेको छ आज डे 3 सम्म आइपुग्दाखेरि हलबाट बाहिरिनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ, एकदमै राम्रो राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। पार्ट 2 चाहियो भनेर भन्दै हुनुहुन्छ, पार्ट 2को लागि कतिको तपाईँ एक्साइटेड हुनुहुन्छ त अब?
होइन, स्टोरी त इन्कम्प्लिट नै हो, किनभने यो पार्ट 1मा नसकाउन नमिल्ने स्टोरी हो। सो डेफिनेटली मसँग यसको सेकेन्ड भाग छँदैछ होइन, because story सोच्दाखेरि त होल सोचेको हो।
Because she is mastermind.
अनि जसरी यहाँनिर एउटा फ्यामिलीलाई धेरै फोकस गरिएको छ तुलसी र अङ्किताको, तर त्यत्तिकै फोकस I think Mahesh र उसको फ्यामिली, सिसीको फ्यामिलीले पनि डिजर्भ गर्छ। सो धेरै आन्सर्सहरू धेरै दिन बाँकी छ। सो डेफिनेटली पार्ट 2को स्टोरी पनि छ र I'm very very excited किनभने यो एउटा नयाँ जनर हो जुन खासै नेपालमा एक्सप्लोर भएको छैन। So I think it's very obvious for audience to feel like ए कस्तो बनायो होला, म त जान्न भन्ने आउन सक्छ क्या दिमागमा, किनभने यसै पनि हामीले कतिचोटि नेपाली फिल्मसको माध्यमबाट we disappoint also नि त। कहिलेकाहीँ हामीले बेसिक स्टोरिजहरू पनि राम्ररी भन्न सकिरहेको हुँदैन। सो अब यो त सोच्ने बित्तिकै मान्छेले ए क्राइम सस्पेन्स गरेन होला भन्ने पनि सोच होला, एन्ड I respect that. तर फिडब्याकहरू एकदमै राम्रो आइरहेको छ आजको दिनसम्म, जतिजनाले हेर्नु भएको छ एकदमै they have the best things to say. मैले टप 3 सुनेको इज मुभीले होल्ड गर्छ, क्लाइम्याक्स एकदम राम्रो छ, अनि तपाईँ हेरुन्जेल सरेर बग्छ, so you don't feel bored and त्यो सो त्यो भनेको I think राम्रै चिज हो एउटा चलचित्रको लागि। सो यहाँहरू हलसम्म आउनु भएको छैन भने चाहिँ एक ट्राई मार्न आउनुभयो भने 10जनालाई फेरि रेफर गरेर पठाउनुहुन्छ होला सायद, I feel.
त्यो चाहिँ हो।
जस्तै यो माहौल हेरिरहँदा हुन्छ नि, आज कति 3 दिन भयो होइन त मुभी रिलिज, 4 दिन, आज डे 4 होइन त।
4 दिन हजुर
त्यसो यो माहौल हेरिरहँदा हजुरलाई कतिको आँट आइरहेको छ क्या अब ठ्याक्कै म चाहिँ एज अ प्रड्युसर फेरि मास्टरनी 2 बनाउने भन्ने चाहिँ कतिको आँट आइरहेको छ?
होइन, आर्ट माहौलले कहिले पनि आउँदैन। आर्ट भनेको त आफ्नो क्षमताले आउने हो, आफूलाई भन्न मन लागेको कथाहरू देखेर आउने हो। र मैले यो कुरा धेरैचोटि पहिला पनि भनिसकेँ, राम्रो चलचित्र र सफल चलचित्रलाई एउटै पाटोमा कहिले पनि राख्नु हुँदैन, because तपाईँले राम्रो बनाउन सक्नुभयो अनि if you are happy with your work then सफलता भनेको त्यसपछिको फल हो कि फलको आश गर्नु हुँदैन जस्तो लाग्छ क्या मलाई। You do your best तपाईँको क्षमता अनुसार, र त्यो 5जनाले हेरेर पनि 5जनाले उत्कृष्ट भन्नुभयो भने पनि तपाईँले सफलता पाइसक्नुहुन्छ कि खासमा। सो म चाहिँ त्यो लजिक फलो गरिरहेको हुन्छु। अनि मैले भनि नै हालेँ डेफिनेटली यो स्टोरी नै अधुरो छ, सो यसलाई त कम्प्लिट त गर्नै पर्छ, अनि त्यो डेफिनेटली पनि म गर्छु।
भनेपछि पैसा रेडी गर्नुभएको छ
पैसा त प्रियङ्कासँग कमी छ र,
है, मास्टर माइन्ड।
पैसा पैसा होइन, स्क्रिप्ट रेडी गर्नुपर्छ, मेन इम्पोर्टेन्ट।
पैसा पनि छ।
पैसा पनि छ, त्यही भएर त स्क्रिप्ट त्यो भनिरहनु भएको छ त।
तर प्रियङ्कालाई चाहिँ एकदम हामीले thank you भन्नुपर्छ, सिनेफाइल सबैजनाले, मेकरहरू सबैजनाले, किनभने हामीले सधैँ फरक चिज भएन भनिरहेको बेलामा समहाउ नयाँ ट्राई गर्नु खोजेको छ। सो ट्राई गर्न खोज्नु नै त्यो बहादुरी हो, त्यसको लागि चाहिँ एकदम बधाई छ।
Thank you, thank you.
आमाले आफ्नो बच्चाको लागि गर्नुभएको जुन त्याग छ नि, त्यसलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुभयो?
त्याग अब यो अहिलेको चलचित्र हेरेर मैले कुन त्यागको कुरा गरौँ होइन, प्रियङ्का मास्टरनीको पर्सपेक्टिभबाट त्यागको कुरा गर्ने हो भने अमेजिङ, तर सँगसँगै अर्को आमा पनि हुनुहुन्छ, उहाँको पर्सपेक्टिभबाट हेर्ने हो भने त दुःख पनि छ। मैले किन भन्दैछु त्यसको लागि फिल्म हेर्नुपर्छ के हो भने
हो, एकदमै हो। मैले पहिला पनि एक दुई ठाउँमा भनेको छु, यो प्रोट्यागनिस्ट पनि एन्टागनिस्ट पनि एउटै मान्छे हो यो फिल्ममा होइन। र तपाईँको मोरालिटी हुन्छ नि हाम्रो भित्र, त्यसले तपाईँलाई जहाँ ढल्काउँछ तपाईँले त्यही पात्रको साथ लिनुहुन्छ कि अरू त्यही पात्रलाई सपोर्ट गर्नुहुन्छ। त्यो तपाईँको मोरल कम्पसमा पनि भर पर्छ र तपाईँलाई कथाको कुन फ्यामिलीले धेरै बाँच्छ तपाईँ त्यतातिर ढल्किनुहुन्छ कि। सो त्यो भन्दैमा कोही सही कोही गलत पनि छैन, मेबी छ पनि होला, मेबी छैन पनि होला, सबै अन्डरस्ट्यान्डिङमा भर पर्छ यो मुभीमा चाहिँ।
कहिलेकाहीँ समय सिचुएसन अनि त्यो पर्टिकुलर त्यो समयको त्यो टाइमले हाम्रो दिमागलाई जसरी चलाउँछ त्यसरी चल्ने हो। मास्टरनी त्यही नै हो, मास्टरनीको मास्टर माइन्ड मास्टरनी हो। सो त्यो मजा आयो त्यो मकै पिस्ने ठाउँमा गएर त्यो
Spoiler, spoiler,
के हो के भनेको छु त मैले, मकै पिस्ने ठाउँ मात्रै भनेको मैले। एक्सप्लोर के अरे अङ्ग्रेजीमा के अरे एक्सप्लोर के भन,
spoiler, spoiler.
स्पोइलर स्पोइलर
जस्तो नसुन्नु अङ्ग्रेजी फेरि कडै हो नि मेरो।
नाजिरजी चाहिँ कतिको मास्टर माइन्डेड हो त?
म त मास्टर माइन्ड होइन, म त एकदम सिधा सादा भोला भाला मान्छे। म चलाउन सक्दिनँ दिमाग, एउटै फिल्मलाई म 100 दिन दिन सक्छु बरु सुटिङमै, तर म दिमाग चलाउन सक्दिनँ त्यस्तो।
प्रमोसनमा हुन्छ नि जसरी प्रियङ्काजीले हुन्छ नि ब्लड एन्ड स्वेट दिएर चाहिँ एकदम लागिराख्नु भएको छ, त्यो तपाईँबाट हुन्छ कि हुँदैन आफ्नो फिल्ममा?
हजुर हुन्छ नि, गरिरहेको छैन र मैले चाहिँ
त्यो त हुन्छ, उसले गर्छ एकदम।
गर्नुभएको छ।
गरिरहेको छु। अब कुनै कुनै फिल्ममा अब त्यो टिमले नै एक हिसाबको के भन्छ प्लान बनाउनु भएको हुन्छ। म त कलाकार हो, अरूको प्लान अनुसार चल्नुपर्छ। म आफै त मन छ नि आएर हुरुङ हुरुङ बोलेर बस्नु, त्यो त आज यहीँ म यहाँ 1 घन्टा जति त भयो मेरो फिल्म चाहिँ गरेर बसिरहेको छु।
हो
त्यो गर्नु पनि पऱ्यो नि त मिसको लागि, तपाईँको गुरुआमाको लागि।
गुरुआमाको लागि, गुरुआमा त चलचित्रमा हो है, गुरुआमा भनेको फेरि
ए गुरुआमा भन्न मिल्दैन रियलमा।
मिल्दैन, उसले स्क्रिप्ट लेख्दैछु मेरो लागि भने
ए
अस्ति नै एउटा सुटिङमा सुनाउँदै थियो
यतातिर उल्टै रहेछ ध्यान।
हो, छ छ।
सिनहरू त्यस्तो छ
ए
नेक्स्ट प्रोजेक्ट
भनेर। त्यो गुरुआमा
नेक्स्ट प्रोजेक्ट कस्तो रोमान्टिक?
होइन, म एकदम धेरै लेख्छु कि I don't know, धेरै मान्छेलाई थाहा छ छैन होइन, तर म I enjoy writing very much. र मेरो पछिल्लो धेरै पहिला मैले गरेको, चाहे त्यो जस्ट not the love story होस् या बसन्त होस्, अरू धेरै कामहरू, यो इभन यो मुभी भयो र यसपछिको पनि केही प्रोजेक्ट्सहरू मलाई लेख्न एकदम मनपर्छ कि, अनि स्टोरीहरू एकदम फुर्छ अनि एकदम लेख्छु, लेख्न चाहिँ मनपर्छ अनि लेखन स्ट्रङ पनि छ भन्नुहुन्छ मान्छेहरूले।
यताको मान्छे यसो हेरेर
सो उसलाई एउटा स्टोरी सुनाएको छु जसमा त्यो पनि बनाउँदैछु, तर त्यो चाहिँ अलिक एकदम इन्टेन्स छ त्यो स्टोरी, एउटा कपालको स्टोरी हो त्यो। अब भोलि पर्सि जुन दिन रेडी हुन्छ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अनि त्यसमा चाहिँ उसँग जोडी बाँध्ने योजना थियो, सो उसलाई सोचेरै पनि लेखाएको थिएँ। सो अब जुन दिन समय आउँछ यहाँहरूले थाहा पाउनुहुन्छ त्यो स्क्रिप्टको बारेमा।
तपाईँहरू अब यसरी दिनका दिन बिजी भइराख्दाखेरि आयङ्गाजीले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई अहिले? अब उहाँले
महिना स्कुल जान्छ ऊ होइन, उसलाई थाहा छ ममाको मुभी हलमा लगाइरहेछ भनेर। अनि ममा अब कतिखेर जाने, कहिले आउने, कहिलेसम्म दौडिने भन्ने कुरा छ। तर यो दौडधुप सँगसँगै ठ्याक्क मेरो छोरीको बर्थडे पनि आउँछ। सो अब I think यसपछिको ब्रेक जुन म लिन्छु त्यो चाहिँ बबालै लिन्छु छोरीसँग फर हर बर्थडे।
अब यदि राति जाँदा आयङ्कासँग भेट हुन्छ कि हुँदैन प्रपर?
अबको 20 मिनटमा घर पुग्यो भने भेट हुन्छ, पुगेन भने ऊ सुतिसकेको हुन्छ।
सुतिसक्नु भएको है, बिहान तपाईँहरूको हिँड्ने बेला भइहाल्छ।
होइन, बिहान त उसलाई नहेरिकन त म निस्किँदिनँ, उसलाई उठाउँछु भने म छिटो जानु पऱ्यो नि, उठाएर बरु फेरि सुत भनेर अनुहार हेर्न चाहन्छु।
ओके, आयङ्काजीलाई चाहिँ हुन्छ नि मास्टरनी भन्न राम्रोसँग आएको थिएन क्या, अहिले चाहिँ कतिको आउँछ?
मास्टरनी गर्छ उसले त, मास्टरनी भन्छ अलिअलि जति सक्छ उसको क्षमता अनुसार।
मलाई त एकदम बोल्ड एकदम हुन्छ नि, मम्मीले अब आफ्नो छोरीलाई बचाउनु परेपछि जस्तो पनि हदमा जान्छ भन्ने खालको त्यो हुन्छ नि ठ्याक्क एक्ज्याक्टली, मलाई त एकदम मन पर्यो।
मलाई एकदमै मन पर्यो, सोचेको भन्दा एकदमै अनएक्सपेक्टेड थियो र it was like one of the best Nepali movie I have ever watched.
video
कसको फ्यान भएर आउनुभयो?
म चाहिँ सिसिलिया।
राम्रो छ एन्डिङ, अलिकति अनएक्सपेक्टेड राम्रो लाग्यो, जे होस् एक्सपेक्ट गरे भन्दा एकदमै राम्रो छ।
आमाले छोरीको लागि गर्नुभएको त्यागलाई कसरी लिनुभयो तपाईँले?
त्यो कसरी लिने अब जे हो एक्चुअलमा जे हुन्छ त्यही मुभीमा देखाउनु भएको छ। अनि मलाई सबैभन्दा राम्रो एक्टिङ चाहिँ हाम्रो सिसीको लाग्यो।
हो र, तपाईँ सिसीको फ्यान भएर निस्किनु भयो?
म के अरे अहिले पनि भेटेँ उहाँसँग, मलाई एकदमै राम्रो लाग्यो उहाँको एक्टिङ। अनि रियलमा एकदमै धेरै राम्री पनि हुनुहुँदो रहेछ। अनि अभियसली अब प्रियङ्का दिदीको त खतरा, उहाँ त खतरा एक्टर भइहाल्नु भयो। ओभरअल फिल्म एकदमै राम्रो छ।
हजुरलाई कस्तो लाग्यो, के भन्नुहुन्छ?
मलाई एकदम राम्रो लाग्यो मुभी। लाइक हामीले सोचे अब डिफ्रेन्ट हुन्छ नि त, लाइक अरू प्याटर्न्सहरू, यो चाहिँ एकदमै फरक खालको थियो कि, अनि मलाई चाहिँ एकदम इन्फ्लुएन्स गर्यो।
कसको फ्यान भएर निस्किनु भयो?
म चाहिँ Sisi plus Priyanka Karki plus whole family.
उहाँ भन्दै हुनुहुन्थ्यो नि एकजना के अरे हाम्रो भिलेन हुनुहुन्थ्यो नि, उहाँको पनि एकदमै राम्रो
प्रमोद अग्रहरीजी।
भिलेनको चाहिँ एकदम राम्रो एक्टिङ थियो कि, म चाहिँ कस्तो राम्रो एक्टिङ गर्नुभएको थियो कि, अनि उहाँको नि फ्यान भएको मुभीबाट।
सानो सानो एलिमेन्टहरूले पनि कस्तो उयो गरेको क्या हामीलाई चाहिँ, त्यो दुर्गेश थापा
एकदमै नै राम्रो। नेपाली थ्रिलिङ, नेपाली इन्डस्ट्रीमा मैले देखेको फर्स्ट मुभी चाहिँ यस्तो थियो। I mean Nepali इन्डस्ट्रीमा मैले देखेको यस्तो टाइपको मुभी चाहिँ I think this was the first time. So well.
Okay, कसको फ्यान भएर निस्किनु भयो त तपाईँ?
Priyanka Karki of course.
Okay, तपाईँलाई कस्तो लाग्यो समग्रमा चलचित्र?
राम्रो। अनि मलाई सिसियाको सिसीको क्यारेक्टर चाहिँ एकदमै मन पऱ्यो, म फ्यानै भएर निस्केँ। मैले रक्षा दिदीको पहिल्यैदेखि पनि हेर्दा थिएँ, अनि लाइक स्पेसली उहाँकै लागि आएको, अनि like I was so flattered कि।
हस्, thank you so much. कस्तो लाग्यो म्याम?
एकदमै इङ्गेजिङ थियो, एकदमै राम्रो, गुड वान।
कस्तो लाग्यो तपाईँलाई? रमाइलो। कस्तो लाग्यो म्याम?
एकदम एकदम राम्रो, एकदम
कस्तो लाग्यो?
दामी।
कस्तो लाग्यो सर?
बाबा दुर्गेश थापा।
एकदम दामी छ मुभी,
एकदम राम्रो छ।
कस्तो लाग्यो?
झ्याम्मै लाग्यो, धेरै आर्टिस्टहरू हुनुहुन्थ्यो, एकदम खुसी लाग्यो सबैजनालाई देख्न पाइयो। जस मुभी एकदम राम्रो छ।